जय मसी, गुड मर्निङ सबैजनालाई। आज सिन्धुपाल्चोकको दोस्रो दिन हो हाम्रो। हामी चाहिँ मर्निङ फ्यामिली प्रेयर सकेर अहिले चाहिँ हामी मासतिर सुशील भाइकोतिर जानु लागेको। हामी सबै रेडी भइसकेको छौँ। अनि यहाँनिर आज चाहिँ ड्रोन पनि लिएको थियो। अनि यहाँनिर ड्रोन उडाउने भनेर रेडी हुनुहुँदैछ भाइहरू। सो हामी चाहिँ बाइकहरू पनि स्टार्ट भइसकेको छ यतातिर सबै। हामी कतिवटा जाने दाजै? सातवटा। सातवटामा 14 जना जाने हो। यहाँनिर सबै रेडी भइसकेको छ। यहाँनिर स्टार्ट गर्नुहुँदैछ स्कुटीहरू। नाना हुनुहुन्छ, भ्लग नाना आज। अनि यतातिर दाईहरू हुनुहुन्छ। अभि।
होइन, त्यसरी नै।
जय मसी दाई।
जय मसी।
जय मसी दाई, जय मसी।
जय मसी, जय
जय मसी, जय मसी। यता हुनुहुन्छ। अब सबै रेडी भइसक्नु भएको छ। दाजु हुनुहुन्छ यता। दाजुको टोपी मिलाउनु पर्ने रहेछ।
मेरो टोपी यस्तै हो, अलिकति आँखा चाहिँ छोपिएछ। ल, जय मसी यहाँहरूलाई।
अब हाम्रो स्टार्ट
यहाँ भुइँमा राख न, यहाँ हो, खाली छ त यहाँ।
हामी चाहिँ हिँडिसक्यौँ। यो चाहिँ देउराली चोक हो। अब देउराली चोकदेखि हामी उँभो जान्छौँ।
हामी पनि यहाँनिर मजा छान्दैछौँ।
यहाँनिर यस्तो छ देउराली चोक, हेर्नुहोस्।
नयाँ आइफोन किनेका खुसी छन् कोही कोही मान्छेहरू।
यहाँनिर सानो चोक छ यहाँनिर, घरहरू थोरै रहेछ। हेर्नुहोस् है, फुलहरू फुलेको बाटोमा कस्तो राम्रो देखिरहेछ। स्कुटीले चाहिँ अलिकति तानेको छैन अगाडि सुशील भाइको स्कुटीले।
सातवटा बाइक उता हिँड्दा त नि धुलो त खतरा उठ्दो रहेछ।
खतरा धेरै। धुलो उडेको पनि खतरा देखेको छ। ऊ पर गाडी रहेछ नि त, त्यो एकछिन ढिलो जाउँ ल। गाडी यता गएको कि यता, उता गएको कि यता आएको हो?
जाँदैछौ त अगाडि।
आमामामामा। हेर्न सक्नुहुनेछ पर धुलो के को बाटोमा धुलो उडाउँदै भन्ने दामी देखिरहेछ धुलो। धुलोसँगको सङ्घर्षपछि हामी यहाँनिर अलिक नधुलोमा आइसकेका छौँ। यहाँ चाहिँ फेरि सानो बजार रहेछ एउटा। फेरि यो बजारदेखि हामी अगाडि लागिसकेको छौँ। अब हामी सायद उकालै होला बाटो जानुपर्ने चाहिँ। गिटी ओछ्याएको रहेछ यता चाहिँ, त्यस्तो धुलो छैन, तर धुलोमा एकदम बब्बाल मजा लियौँ हामीले। वाउ, हेर्नुहोस्, डाँडा काँडाहरू हेर्न सक्नुहुनेछ यहाँदेखि।
जाने होइन आकाशले।
ल तपाईँहरूले ए हाम्रो मान्छेहरू अगाडि जानुहुँदैछ। बाटो एकदमै यहाँनिर बनाइराख्नु भएको छ, रोड बनाइराख्नु भएको छ। धुलोसँगको सङ्घर्ष कस्तो थियो भनेर तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिर अभिषेकलाई चाहिँ मजाले स्पष्ट देखेको छ। यहाँ हेर्नु होला, नुएलको चाहिँ सेतो लुगा भएर नुएलको चाहिँ हातमा छ।
अरे मेरोको ब्यागमा लागेको छ। मेरो त ब्यागमा ओभर
हो छोरा खासै बरु छोरालाई देखेन छ। अनि यहाँनिर यी दाईको पनि देख्न सक्नुहुनेछ।
यसरी झन्
दाई तपाईँको पनि खोइ हेरौँ धुलोको सङ्घर्ष। आमामामा, दाई यस्तो हुनुहुन्छ, दाई यस्तो हुनुहुन्छ।
म जान्छु। यो चाहिँ खिच्नु न तिमी, यो चाहिँ खिच्नु क्या।
अनि यहाँनिर हेर्नु न, बोदरहरूले कसरी एकअर्कालाई केयर गर्नुपर्छ भन्ने कुरा यहाँनिर तपाईँहरूले स्पष्ट देख्न सक्नुहुनेछ। केयरिङ कति धेरै राम्रो छ यहाँनिर।
ल अब तपाईँलाई
अब तपाईँ बिचरा दाइ यहाँनिर नुलुको ब्याग यस्तो छ। सुशील यो गाउँ रहेछ मम्मी, कति राम्रो ठाउँ हो यो, बरपिपल कति राम्रो।
धुलै धुलो भयो।
सुशील भाइको घर हो यो चाहिँ।
ल जाउँ भित्र।
यहाँनिर उयो पनि हो तपाईँहरूको पल्लो यहाँनिर पाखा। हेर्न सक्नुहुनेछ साथीहरू, म चाहिँ अहिले भैँसीको दुध तताउँदैछु। हामी अहिले छौँ सिन्धुपाल्चोकको कुन ठाउँ रे भाइ यो?
अर्सले।
हँ?
अर्सले।
अर्चले।
यहाँ पनि हेर्न सक्नुहुनेछ।
यहाँ पनि हेर्न सक्नुहुनेछ सेलरोटी। हामी चाहिँ अहिले तामाङ गाउँमा छौँ। तामाङहरूको घरमा चाहिँ यस्तो यस्तो पाउँछ, सेलरोटीदेखि लिएर दुध अनि राजमा। राजमा कहाँदेखि आएको, यता फलेको हो कि होइन थाहा छैन। अनि सुशील भाइले चाहिँ यता राजमा पकाउनु हुनेछ, म यता दुध तताउने छु। अनि हामी राजमा, दुध अनि हामी सेलरोटी खानेछौँ। सो आजको दिन एकदम बबाल हुँदैछ बिहानदेखि नै अहिलेसम्मको समयसम्म चाहिँ, र दिउँसो पनि हामी चाहिँ बबाल गर्नेछौँ। अब चाहिँ म यहाँ के लाउँदैछु दुधमा चिया रङ।
चियापत्ती ल।
ए दाजुलाई
दाजुलाई त्यो चिनीमा त हालेछ, निकाल्नु चाहिँ।
चिनी
त्यहाँ चिनीमा हालेछ, हाल्नु चाहिँ हालिसक्यो बरु।
हालिसकेको?
अँ, यसो गर्नु न, थोरै निकाल्नु न, के हुँदैन होला।
चिनी खानु हुँदैन।
भयो, अफ गर्ने।
थोरै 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 त चाहियो।
डराएछु त, डराएछु त झन्। सिग्मा बोय चाहिँ यता हुनुहुन्छ हाम्रो।
लामुवाला
सिग्मा सिग्मा बोय गर न, सिग्मा बोय, सिग्मा बोय, ल सिग्मा सिग्मा बोय, यता सिग्मा बोय यस्तो ह्यान्सी हुनुहुन्छ।
पुरै एकैचोटि यहाँको सबैको घर होइन, माथिल्लो वडाको तर दुई तला तिन तला पुरा बारीको सबै सम्मै। अस्ति वैशाखको गयो क्या, सेतो गयो नि सबै त्यति बेला नि।
यहाँ हेर्नु न, म केसर राख्ने गाउँमा। लाइफको फर्स्ट एक्सपिरियन्स हो, राम्रो देखिन। यहाँ हेर्न सक्नुहुनेछ, कुखुरालाई सिँगै मारेर यसरी सिकुटी बनाएर राख्नुहुने रहेछ यहाँनिर।
अहिले अप्सन भयो लाइटमा
अनि यता देख्न सक्नुहुनेछ, यो चाहिँ सुँगुरको मासुहरू चाहिँ यसरी सिकुटी बनाएर।
भएन।
यो घर चाहिँ मेरो भाइ कालेबको हो।
अनि कालिपको
कालेबको लागि यो सुकुटीहरू सबैले पर्खिरहेको खासमा।
सिकुटी, यो कुखुराको मासु।
मलाई कालेबको बोजूले भनेको किन राखेको भनेको, कालेब आउँछ खान्छ त्यही भएर भनेको कालेब बोजूले भनेको।
यो भ्लग चाहिँ कालेबसम्म चाहिँ अवश्य पुर्याउनु हुनेछ इबा अनि सम्पूर्ण सुशील भाइहरूले सेयर गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ खसीको सिङ, खसीको मुख।
को हो चिन्दैनौ?
आमामामा।
चिन्दैन कि
अब हामी खाँदैछौँ सेलरोटी। अनि यो चाहिँ कोदोको के अरे, यसको नाम के अरे?
कालो त बनाउनु कालो चिया बनाएन, माल्पा भन्छ,
माल्पा। अनि यो चाहिँ मफिन, बेकरी आइटमहरू पनि थुप्रै छ, हेर्न सक्नुहुनेछ कोदोको।
कोदोको बनाएको छ हो। चिनी
यो पनि
पकौडा नि छ।
पकौडा। यो सुशील भाइ, ए सुशील भाइ रे छोरा, सिङहरू के
यो छ नि कोदोको बनाएको यस्तो हुन्छ क्या। अँ, कोदोको यस्तो हुन्छ, अनि अर्को चाहिँ यस्तो हुन्छ क्या। नानी हालिदिउँ त,
यो चाहिँ के हो यो?
ए एक ठाउँमा हुन्छ भाइ।
होइन हालौँ न ल, के हुँदैन।
भएको
त्यही भने दुईजनाले एउटामा क्या
पर्दैन होइन, पर्दैन पर्दैन पर्दैन।
दुधले धुनु अल्छी गर्छ नि।
मैले धोएको अघि।
कति कति हाल्ने नानी, कति कति हाल्ने?
तरकारी हालिदिउँ, धेरै नहाल्ने, धेरै नहाल्ने पर्दैन, खेर जान्छ क्या, खाँदैन क्या।
दुई दुईवटा हाल्नु रोटी त
अनि एक्स्ट्रा थालमा लगिदिने क्या।
हो, एउटा हाल्नु नि त्यस्तो।
एक खुट्टा
यो त हालौँ एउटा एउटा।
लगाइदिउँ
अँ पक्का त्यही छेउमा ल्याइदिउँ ल।
ल, ठिक छ।
नुन ठिक छ नि?
एउटा भिडियो छ क्या।
यस्तो हुँदैछ यहाँ। ए ल छोरा जानुहोस् ल, साइड लगेर।
एचएम पढेको दाइ
हजुर,
बिचमा
बिचमा के छेउमा हाल्ने।
छेउमा हाल्नु, यहाँ पनि छेउमा हाल्नु। कतिवटा गयो त्यहाँ? पाँचवटा होइन?
चारवटा, ए अँ पाँचवटा।
6 7 8 9।
अब चाहिँ हामी जान लागेको छौँ यहाँदेखि। यहाँनिर भजन गाउँदैछौँ।
म जान्छु।
माइजू।
आज नै प्रिय हो।
कारण सोच आज नै प्रिय हो, कहाँ जाँदैछौ हे प्रिय हो, बाटो सत्य जीवन।
हामी चाहिँ यहाँ तल झरिसकेको छौँ दिदीको घर। अनि तल चाहिँ बाइक जाँदैन रहेछ, स्कुटीहरू, त्यही भएर हामीले यहीँ राख्यौँ। अब
बाटोको बिचमा बस्नु तल भने जस्तो यस्तो घुमाइदिन्छु म।
ल।
उ त्यो व्हाइट कलरको।
व्हाइट कलरको हो? म कहाँ बस्नु रे?
तपाईँ बिचमा बस्नु न यहाँ।
ल, यो घर चाहिँ सबैलाई मन परेर सबैले भ्लग गर्नुहुँदैछ, ज्योतिले पनि भ्लग गर्नुहुँदैछ। यहाँ हेर्न सक्नुहुनेछ डेकोरेसन कति राम्रोसँग गर्नुभएको छ। अँ है, रियलमा आँखाले राम्रो देखिन्छ। यहाँ बाहिर यस्तो छ। सेवा स्टार्ट हुन लागेको छ। अनि पियानो चाहिँ मोबाइलबाट बजाउँदैछ, ब्लुटुथमा जोडेर। यहाँनिर रेडी हुँदैछ, सबैजना हुनुहुन्छ। दाइहरू छेकिनु भएको छ, दाइ हुनुहुन्छ यता। मोबाइलबाट क्यासियो बजाउँदैछ।
ल भयो।
स्ट्रिङ छ नबे, इलेक्ट्रिक पियानो।
अब हामी यहाँदेखि हिँड्नु लागेको छौँ। यता स्टार्ट भइसकेको छ। फेरि एकचोटि यहाँनिर ड्रोन उडाउने भनेर भन्नुहुँदैछ।
अनि यहाँ नजिक ल्याउँदाखेरि होइन सबै यस्तो गोलो यस्तो हात हल्लाउनु न, दामी देखिन्छ कि।
एउटा बाइक यता यहाँ एउटा। ए हावाले चाहिँ लास्ट गीत हान्ने भयो नि त नि। अनि
ए गयो गयो।
यो छोरीहरूको फोटो निकालिदिनु हो।
मिसहरू, म्यामहरू, स्टुडेन्टहरू, यस्तो धेरै मान्छे छ। कता गर्छ त? यहाँनिर सबैजना रेडी भइसक्नु भएको छ।
We are going now Kathmandu.
We are going now Kathmandu.
जय मसीह कान्छे।
जय मसीह।
जय मसीह बुनु।
जय मसीह। सबै अब सक्यो। यत्रो धेरै ग्याङ
म कसकोमा बस्नु?
ज्योति ठिक छ नि?
हामीलाई यात्रामा साथ दिनुहुने प्रभु येशू मसीहको हालेलुया।
जय। हालेलुया।
दयालु प्रभु, धन्यवाद चढाउँदछौँ हामीलाई हिजोदेखिको सेवामा यस घडीसम्म साथ धन्यवाद। बिन्ती प्रार्थनालाई ख्रीष्ट प्रभु येशूको नाममा प्रार्थना चढाउँछौँ। स्वर्गीय पिता येशू।
चाहिँ पछाडिको भ्यू है। आलु खेती चाहिँ खतरा हुँदो रहेछ यतातिर है।
पनि राम्रो रहेछ है।
गङ भन्छ होइन? त्यो त म नामै नआएर विट भन्दै बसेको।
पनि बेसी प्रशस्तै रहेछ है।
विट त भन्छ होइन, विट।
म्यालेट।
हे?